सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। विभिन्न धर्मशास्त्रमा वर्णित स्वर्ग र नर्क देखेर आउने त कोही छैन, तर हो न हो उल्लेखित कथ्य अनुसार स्वर्गमा सत्यम शिवम सुन्दरम र नर्कमा ठिक विपरीत असह्य पीड़ा छ। सुन्दै आङ सिरिङ्ग हुने नारकीय कथ्य, जहाँ अत्याचार छ, आसुरी प्रवृत्ति छ, क्रूर अमानवीय परिस्थिति पनि। स्वर्गानुभूतिले जति हामी पुलकित हुन्छौं, नारकीय कथनले उति नै भयभीत पनि, चाहे त्यो कल्पनाको पुञ्ज मात्रै किन नहोस्। हामीले सुनेका यिनै नारकीय कथ्य हाम्रै वास्तविक जीवनमा साँच्चीकै भोग्नु परे अहो आङ सिरिङ्ग मात्र होइन, मुटु चिसो हुन्छ, त्रासले गोडा काम्छ अनि धड्कन बढ्छ ढुक ढुक। यस्तै हाम्रो कल्पना भन्दा पनि बाहिरको क्रूर र अमानवीय परिस्थितिबाट भुक्तमान भएर उम्किएकी पात्र हुन् सुनिता दनुवार, जो आफै पीड़ाको फिलिङ्गो हुन्, संघर्षको पर्यायवाची र परिवर्तनको ज्वाला पनि। 1977 जुलाई 6 मा दैलेखमा बुवा गंगावन सन्यासी र आमा चन्द्रकलाको कोखबाट जन्मिएकी आज हामीले प्रस्तुत गर्ने यी पात्र महिला बेचबिखन विरुद्धकी आवाज हुन् अनि सशक्त योद्धा पनि। महिला बेचबिखन विरुद्धको संस्था शक्ति समूहकी संस्थापक अध्यक्ष र हाल सुनिता फाउन्डेसनकी कार्यकारी प्रमुख पनि। लगातार 6 सन्तान जन्मदै मर्दै गरेपछि आमा चन्द्रकलाको मन आत्तिएको थियो। त्यसपछि बडो सकसले बचाएका सुनिता सहितका 4 सन्तानको लालन पालन पनि उति सरल थिएन। अर्कोतिर अन्धविश्वासको लप्कोले लपेटेर पनि होला आमाकै हटमा बुवा गंगावन सन्यासीले थाथलो छुटाएर भारतको जम्मू काश्मीर पुर्याएका थिए सुनिता सहित 4 सन्तानलाई।
मेरो आमाले जम्मा 10 जना सन्तानलाई चाहिँ जन्म दिनुभयो। तर अब त्यो बेलामा अब बच्चाहरू जन्मेपछि अब उपचारको व्यवस्था नहुने हैन, पौष्टिक आहारहरू नहुने, जसले गर्दाखेरि 6 जनाको चाहिँ मृत्यु भएको थियो र हामी 4 जना जीवित। 4 जनामा म कान्छी, म माथि एकजना दाई, दाई माथि दुईटा दिदी। तर मेरो आमाको सोच के थियो भने यो बच्चाहरू चाहिँ बोक्सीले खाइदिएको हो भन्ने त्यो परम्परा रूढिगत सोचबाट चाहिँ मेरो आमा ग्रसित हुनुहुन्थ्यो। अनि अब म यहीँ बसेँ भने यो छोरालाई पनि भोलि गएर बोक्सीले खाइदिन्छ, अनि म मरेको दिनमा चाहिँ कसले दागबत्ती दिन्छ त भन्ने त्यो खालले मेरो आमा चाहिँ एकदमै मानसिक तनावमा पर्नुभयो। होइन, अब नेपालमै नबस्ने, यदि मैले छोरालाई बचाउनु छ भने मैले नेपाल छोड्नुपर्छ भन्ने आमाको डिसिजन। आमाले भनेको कुरा बाबाले नकाट्ने, किनभने मेरो बाबा र आमाको लभ म्यारिज होइन त्यो जमानामा। आमाको डिसिजन अनुसार चाहिँ म 5 वर्षको थियो होला, हामी इन्डियाको जम्मू कश्मीरमा माइग्रेन्ट भएर गयौँ।
आम केटाकेटीको जस्तो बाल्यकाल पक्कै थिएन सुनिताको। खेल्ने कुद्ने उमेरमा यिनी बुवाको पछि पछि बाल मजदुरकै रूपमा काममा जान्थिन्। आरो चलाउने, काटी ठोक्नेदेखि भारी बोक्ने सम्म गर्थिन्।
मेरो बाबा चाहिँ सिकर्मी डकर्मी दुवै हुनुहुन्थ्यो, जसले गर्दाखेरि मलाई काठ चिर्न आउने होइन, गाह्रो लाउन आउने, झ्यालडोका ठोक्न आउने, तर भित्रको खाना बनाउने, भाँडा धुने यस्तो काम चाहिँ नआउने। वास्तवमा भन्यो भने खेल के हो भनेर त मैले थाहा पनि पाइनँ, किनभने सानैदेखि एउटा बाल श्रमिकको रूपमा म हुर्किया हो होइन। बरु आलु खन्न, आलु रोप्न होइन, त्यस पछाडि तपाईँको च्याउहरू जङ्गल जङ्गलमा खोज्न, यो चाहिँ मेरो दिनचर्या नै बनेको थियो।
मुलुक मात्रै फेरिएको थिएन, सुनिताको परिवारको लवजदेखि जीवनशैली नै बदलिएको थियो। काम नगरी माम पाउने स्थिति पनि थिएन। त्यस्ताका सुनितालाई पढ्न औधी रहर लाग्ने, तर बुवाको कमाईको एक छेउले पनि त्यो रहरलाई ढाक्न सकेन। बुवाकै संसर्गमा कखरासम्म त सिकिन्, तर पढ्ने रहरले पंख फैलाउन सकेन।
जम्मू कश्मीर भने त हिउँ पर्ने होइन, 6 महिना हिउँ पर्ने, 6 महिना सफा हुने ठाउँ हो त्यो। हामी चाहिँ जस्तो अब हिउँ परेको बेलामा चाहिँ मेरो बाबा जहिले तराईको भनौँ न तल झरेर काम गरेर अनि पैसा लिएर आउनुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ हामीसँग कहिलेकाहीँ चाहिँ भातै नहुने होइन, अनि जसले गर्दाखेरि राजमा उसनेर खाएर अनि त्यो बाहिर जङ्गलमा जाँदाखेरि रिङ्गटा लाएर ढलेका घटनाहरू पनि छ, किनभने खानेकुराहरू केही नभएको कारणले गर्दाखेरि त्यो अब आफ्नो देश छोडेर आइयो होइन। र यहाँ पनि मैले बच्चाहरूलाई चाहिँ भने जसरी खुवाउन सकेन भनेर जुन हामी त्यो भन्ने सुनेपछि आमा एकदमै रुनु भएको थियो कि मैले मेरो बच्चाहरूलाई मैले यो गर्न सकिनँ भने जस्तो खुवाउन सकिनँ भनेर रुनु भएको थियो। मेरो चाहिँ सानैदेखि फेरि पढ्नमा मेरो एकदमै इन्ट्रेस्ट छैन। मैले बाबालाई भन्थेँ पनि मलाई पढाइदिनु, मलाई अरू केही गर्नु पर्दैन, म पढ्छु भन्दा मेरो बाबाले चाहिँ अब हामी बसाइसराई गर्छौँ, आज यहाँ हुन्छौँ भोलि कहाँ हुन्छौँ, तिम्रो पढाइ राम्रो जाँदैन भनेर मलाई चाहिँ बाबाले त्यो बिहान र बेलुकाको टाइममा चाहिँ भोलि के गरी तिमी हामीबाट टाढा भयो भने एटलिस्ट चिठी लेख्न सक्ने र पढ्ने चाहिँ म बनाउँछु भनेर मेरो बाबाले नै पढाउनुहुन्थ्यो।
आँटिली, हक्की र फरक स्वभावकी थिइन् सुनिता। गलत काम संस्कारका विरुद्ध सानैदेखि विद्रोह थियो यिनको मनमा।
यो नगर है भनेको चाहिँ गरेर हेरौँ न के हुँदो रहेछ भन्ने खालको त्यो खालको मेरो आमाले सुरुमै मलाई के भन्नुभएको थियो भने त पहिलोचोटि महिनावारी हुँदाखेरि चाहिँ घरको धुरी नहेर्नु, बाको अनुहार नहेर्नु, दाईलाई नहेर्नु भन्नुहुन्थ्यो कि। अनि मैले चाहिँ सोच्थेँ त्यो दिन कहिले आउला र म त्यो नभनिकन हेरौँला कस्तो हुँदो रहेछ भन्ने खालको त्यो थियो। नभन्दा एक दिन मिन्स भएँ म, 13 वर्षकै उमेरमा मिन्स भयो पहिलोचोटि। मिन्स भइसकेपछि मैले भनिनँ आमालाई, किनभने मैले चाहिँ त्यो त्यति बेला झन् आमाले त्यो जे जे गर्नु हुँदैन भने त्यही त्यही गरेर पुरा धुरी हेरेको हेरे गर्ने, चुलामा जाने खाना होइन सबै छुने, अनि बुवालाई पनि पानी दिएको त्यही गर्ने, त्यो गरेर हेर्दै थिएँ केही त हुँदो रहेछ त, किन मलाई चाहिँ भन भनेको थियो मेरो मम्मीले भन्ने त्यो पनि लाग्यो मलाई। तर जाडो महिना थियो त्यति बेला, प्याडका चलनहरू थिएन, नभएपछि सेतो सुरुवालमा आमाले ब्लड देखिहाल्नुभयो, 2 दिनको दिनमा देख्नुभयो। त्यस पछाडि मलाई झ्याप समाएर लगेर 11 दिन थुन्नुभयो।
बाल्यकालको रसपान त गर्न पाइनन् पाइनन्, किशोरावस्थाको चञ्चलतासम्म पछ्याउन पाइनन्। कारण सुनिता 13 वर्षमा मात्रै टेकेकी थिइन्। स्थानीय नेपाली मूलकै पुरुषबाट यिनी बलात्कृत भइन्। त्यही पलबाट सुरु भएको यिनको संघर्षको कथामा आजसम्म पूर्ण विराम लागेको छैन।
13 वर्षमा मिन्स भए, मिन्स पहिलोचोटि मिन्स भए भनौँ न एकजना मान्छेले रेप गर्यो, नेपाली नै हो। त्यो रेप गरिसकेपछि बच्चा आइसकेको रहेछ, हामीलाई थाहा भएन। 8-9 महिना भएपछि बल्ल थाहा भयो। कुमारी आमा एक, त्यहाँनिरका पीडा फेरि त्यहाँ छुट्टै होला।
समाजमा खराब आचरण भएका ब्वाँसाहरूको कमी कहाँ छ र? हजार कोसिसका बावजुद पनि सुनिताले आफूलाई तिनीहरूबाट बचाउन सकिनन्। जब सम्हालिएर उठ्ने कोसिस गर्दै थिइन्, सुनिता दलालको धोकाधडीमा फसिन्। जब होस खुल्यो, आफूलाई बम्बईको कोठीमा पाइन्।
मेरो कान्छा काका हामीसँग गएर 2-3 महिना बस्नुभयो इन्डियामा। त्यस पछाडि मेरो दाईलाई भगाएर उहाँ हिँडिदिनु भयो। अब मेरो आमालाई कति फेरि पीडा पर्यो, त्यही छोरालाई हुर्काउन भनेर इन्डिया गएको छ, फेरि आफूबाट त्यो छोरा हरायो। अनि हराइसकेपछि बिचमा लगभग 3-4 वर्ष भइसकेको थियो, हाम्रो ग्याप भइसकेको थियो दाईसँग भेट नभएको। अनि मेरो बाबा चाहिँ नेपाल आउनुभयो, मेरो बाबाको बाबा बित्नु भएको थियो, अनि त्यो काम गर्नलाई आउनु भएको थियो। बाबाले साथीहरू भेट्नु भएछ, अनि तिम्रो छोरा र भाइ त नैनीतालमा छ नि, हामीले त्यहाँ देखेको उनीहरू नैनीतालमा छ भनेपछि आमालाई भन्नुभयो, ल ल ल अब यो सबै छोड जाम, मलाई छोरै चाहिन्छ भनेर आमाले, हामीले आलु लगाएको थियो, सबै कुरा थियो, कुखुराहरू पालेको थियो, किनभने एउटा गाउँले जीवन जस्तो गरेर बसेको थियो नि त हामी। सबै जस्तो थियो त्यस्तै छोडेर लाएको लुगाहरू, एकसरा लुगाहरू मात्रै बोकेर हामी गयौँ, केही पनि लगेनौँ। अनि अब 3-4 दिन लागेर चाहिँ रोडमा आउनु पर्थ्यो। अनि आउँदाखेरि अब बाटो बाटो खाँदै आउँदाखेरि पैसा सकियो। त्यहाँनिर चाहिँ खोला थियो, खोलामा चाहिँ यहीँ केही समय चाहिँ गिट्टी बालुवामा काम गरौँ अनि पैसा हुन्छ, त्यस पछाडि हिसाब गरेर नैनीताल जाने भनेर बाबाले भनेपछि हुन्छ भनेर हामी सबैजना त्यहाँ काम गर्न थाल्यौँ। अनि त्यो काम गर्ने क्रममा दुईजना नेपाली केटाहरू ट्र्याक्टर चलाउँथ्यो उनीहरू चाहिँ, अनि मसँग एकदमै नजिकिन खोज्ने, बहिनी भन्ने, जिस्किन खोज्ने होइन, त्यस्तो गर्थ्यो। तर मेरो अब स्वभाव कस्तो भने नचिनेको मान्छेहरूसँग झ्याप्पै बोलिहाल्ने, उनीहरूले दिएको झ्याप्पै खाइहाल्ने त्यो बानी थिएन। त्यो मान्छेहरूलाई मलाई वास्ता लाग्दैन थियो। अनि एक दिन उनीहरूले मजाले फकायो क्या मलाई, यो उमेर भनेको त तिमीले बाबा आमालाई हत्केलामा राखेर पाल्ने उमेर हो, बरु हामीसँग हिँड्न राम्रो काम लगाइदिन्छु भन्यो क्या। अनि म उनीहरूलाई हेरेँ, हाँसेँ कि, दङ्ग परेर हाँसेँ। अनि मैले भने, दाई यदि तपाईँहरूले चाहिँ राम्रो काम गरेको भए पो मैले चाहिँ तपाईँहरूको विश्वास गरेर उनीहरूले राम्रो काम गर्छ मलाई लगाइदिन्छ भन्नु, तपाईँहरू आफै त ट्र्याक्टर चालक छ, मलाई के राम्रो काम दिनुहुन्छ भनेर म टाढिहालेँ उनीहरूसँग होइन। अनि त्यस पछाडि बाबाले हिसाब गर्नुभयो, हिसाब गर्ने उनीहरूले थाहा पाएछ त्यो कुरा। थाहा पाइसकेपछि चाहिँ अनि अङ्कल अङ्कल हामी पनि नैनीताल जाने, सायद 20-25 भन्दा माथिका त थिएन त्यो केटाहरू चाहिँ, तपाईँहरूसँगै जान्छौँ, छोरा खोज्न पनि सहयोग गर्छौँ, हामीलाई यहाँ बस्नु छैन भनेर भनिसकेपछि अनि बाबाले के भन्नु भने तिमीहरू तिमीहरूको पैसा जाने हो, म मेरो पैसा जान्छु, यदि जान्छ भने मलाई कुनै आपत्ति छैन हिँड। अनि सामान्य होटलमा बसेको थियौँ कि हामी बेलुका, किनभने बिहानको टिकट थियो हाम्रो। अनि त्यो बेलामा चाहिँ अनि हामीले खाना खाइसकेपछि त्यो केटाहरूले लड्डु ल्याएर आयो कि, अनि पहिला मलाई दिए। अनि मैले चाहिँ भने, दाइ म खाँदिनँ, यो तपाईँ को हो म चिन्दा पनि चिन्दिनँ, तपाईँले ल्याएर दिएको म खाँदा पनि खान्न भनेपछि अनि अङ्कल अङ्कल हेर्नु न, आफ्नै बहिनी सम्झेर यस्तो माया गरेर मिठाई ल्याइदिएको खान्न भन्छ भने, यदि तिमीहरूले साँच्चीकै बहिनी नै मानेर ल्याइदिएछौ भने ठिक छ, पहिला हामी खान्छु अनि त्यस पछाडि खान्छ नि त कान्छीले भनेर बाबा आमाले खाएपछि मन नखाने कुरा त भएन फेरि। त्यस पछाडि मलाई केही होसै छैन। जब होस खुल्यो मलाई उनीहरूले चाहिँ बम्बई पुऱ्याइसक्यो अरे। 6 महिनाको मेरो छोरा हुँदाखेरि मलाई लगेर बेच्या। अब सुत्केरी नै मान्छौँ नि हामी 6 महिनासम्म त होइन।
सुनिता बेहोसीबाट त बौरिएन, तर जब होस खुल्यो त्यहाँको परिवेशले अवाक बनिन्, आश्चर्यचकित भइन्। त्रास, जिज्ञासा सबैले एकैचोटि छपक्कै छोप्न थाले। न त्यहाँको माहौल सहज थियो न त भाषा।
जब मेरो होस खुल्यो त्यो एकदमै मेरो लागि चाहिँ एकदमै अनौठो परिवेश होइन। एउटी मोटी महिला आयो अनि उसले भन्यो, ए नानी तिमी उठ्यौ, अब तिमी नुहाइ धुवाइ गर, म त तपाईँहरूलाई चिन्दा पनि चिन्दिनँ, फेरि म यहाँ कसरी छु भन्दा, होइन तिमीलाई दुईजना दाइहरूले घुमाउनु लिएर आएको रहेछ, तिम्रो कपडा चाहिँ राम्रो नभएको भएर उनीहरू चाहिँ कपडा किन्न गएको छ, बहिनी उठेपछि नुहाएर बस भन्नु अनि घुमाउनु लैजाने भनेको छ, त्यही भएर भन्। म आफै कन्फ्युज भएँ, मेरो को दाइहरू थियो, मलाई कसले ल्यायो होइन, निसासिया जस्तो फिल होइन त्यस्तो भयो मलाई। अनि त्यस पछाडि अब के हो के हो भन्ने भयो, दिउँसो भयो बेलुका भयो, त्यो मान्छेहरूको अत्तोपत्तो छैन। अनि त्यस पछाडि मैले भने मलाई कसले लिएर आएको यहाँ, मान्छेहरू आउने जाने त्यो क्रम बढ्न थाल्यो। अनि त्यो भएपछि अनि म कहाँ छु, मलाई कसले ल्यायो किन ल्यायो भन्दाखेरि अनि उसले बारम्बार एउटै कुरा गर्न थाल्यो कि अब त राम्रै हुनुपर्छ, कपाल काट्नुपर्छ, मेकअप गर्नुपर्छ, तैँले चाहिँ धन्दा गर्नुपर्छ भन्न थाल्यो होइन। किनभने मेरो बुझाइ धन्दा भनेको त खाना बनाउने, भाँडा धुने होइन, लुगा धुने हो नि त, सरसफाइ गर्ने। मेरो घरमा आमाले गर्नुहुन्थ्यो, मलाई यो धन्दा गर्न आउँदैन होइन, म चाहिँ मेरो बा आमा बाटोमै जानुपर्छ, किनभने अहिलेसम्म मैले एक रात पनि मेरो बा आमा बिना बसेको छैन भन्दाखेरि होइन तैँले धन्दा गर्नुपर्छ, धन्दा गर्नुपर्छ। उसले पटक पटक दोहोऱ्याएपछि मलाई शङ्का लाग्न थाल्यो कि अनि म कुन ठाउँमा छु भन्दाखेरि अनि सिधै उसले के भने, अब त्यति बेला मुम्बई भन्दैन थियो बम्बई भन्थ्यो होइन, त बम्बईमा छस् भने कि। त्यो भन्दा बित्तिकै मेरो आँखा अगाडि पुरै कालो पर्दा, किनभने मेरो आमा बुवाले कहिले काहीँ कुरा गरेर सुन्थ्यो कि ए बम्बईमा त यस्तो काम गराउँछ अरे, केटी मान्छेलाई लगेर यस्तो गर्छ अरे भन्ने त्यो सुनेको। त्यस पछाडि मैले त अब मेरो लाइफ अब सकियो भनेर यति गाह्रो भयो, यति अब भाग्न खोज्दाखेरि त्यो ठाउँ छैन, मर्छु भन्दाखेरि पनि कालले साथ नदिने।
सुनिताका हर दिन पीडादायक हुन थाले। डर, धम्की, यातना, कुटपिट, आफैलाई जोगाउनका लागि संघर्षै संघर्ष। कोठीको तौर तरिका नमानेपछि सुनितालाई चरम यातना दिन थालियो। कुटपिट त पचाइसकेकी थिइन् यिनले, तर एक दिन यस्तो पल आयो जसपछि सुनिता जिउँदो लासमा परिणत भइन्। आफैलाई रक्ताम्य अवस्थामा पाएकी यिनमा केही आश बाँकी रहेन। यिनी लुटिरहिन् त्यसपछि पल पल।
पछि बिस्तारै बिस्तारै उसले चाहिँ ल अब तैँले धन्दा गर्नुपर्छ, पर्छ पर्छ भन्यो। अनि मैले भने म मर्छु तर म यो काम एक्सेप्ट गर्दै गर्दिनँ भने। अनि 14 वर्ष बच्चाले कति फाइट गर्ने, तर पनि एक महिना मैले आफूलाई प्रोटेक्ट नै गरेँ कि त्यस्तो ठाउँमा पनि आफूलाई सुरक्षित नै राखेँ। नेपाली मान्छे त्यो चाहिँ म्यानेजर रहेछ पैसा उठाउने ग्राहकहरूबाट, अनि त्यसले यति लामो खुकुरी ल्यायो कि तैँले यो एक्सेप्ट गर, होइन भने तँलाई काटेर तेरो टाउको र खुट्टा जिउ हामी बाहिर फालिदिन्छौँ, यहाँ कसैले सोध्दैन यो कसको लास हो भनेर थुकेर हिँड्छन् बरु तँलाई। यो काम अप्नाएर बसेर पटक पटक मर्नु छ भने त एकैचोटि मर्न मलाई बेटर नि भने। अनि त्यसपछि आँखा चिम्म गरेर घाँटी तेर्साइदिएँ, म बरु मर्न तयार, म यो काम अप्नाउँदिनँ। अनि त्यो भनिसकेपछि अब उनीहरूले के भयो, अब यसले यहाँ गर्दैन भन्ने उनीहरूको त्यो कन्फर्म भइसकेपछि उनीहरूले फेरि रातारात मलाई अर्को घरमा बेचे। त्यहाँ चाहिँ उनीहरूको प्लान के भने पहिला लाने अनि ग्याङ रेप गराउने, त्यस पछाडि त उसले त यो काम नगरी सुखै हुँदैन भनेर अनि त्यस पछाडि लिएर गए बाउन्सरहरू, 4-5 जना बाउन्सरहरूले ट्याक्सीमा हालेर अर्को घरमा लगे। त्यो फेरि घरमा नि कसो भने तिनवटा त च्यानल गेटै त्यो पार गरेर जानुपर्ने। अनि त्यस पछाडि उनीहरू त्यो प्लानमा सक्सेस भए, म चाहिँ अनसक्सेस भएँ होइन। त्यहाँ मैले आफूलाई बचाउन सकिनँ, रक्तमय अवस्थामा आफूलाई पाएँ अनि आफ्नो त्यो शरीर देखेर आफैलाई घृणा लाग्यो क्या।
सामूहिक बलात्कारको शिकार भइसकेपछि सुनिताले त्यहीँको परिवेशलाई आफ्नो नियति मान्न थालिसकेकी थिइन्। कालकुट पिएसरी मौनता साधेकी थिइन् यिनले। कोठीवालाको मोलमोलाई दिनरात एकै नास लुछिरहनु पर्ने बाध्यता सुनितालाई आफू त्यो नर्कबाट बाहिर निस्कन सक्छु भन्ने कहीँ कतै लागेको थिएन।
गिद्धलाई जस्तो लुछेका कुराहरू होइन, कस्टमर कम भयो भने खानै नदिने, भोकभोकै राखिदिने, ल भनौँ न मोलमोलाई हुने, म 10,000 दिन्छु, म 20,000 दिन्छु, म 50,000, एउटा गाईबस्तुको मोल तोके जस्तो तोकिन्छ त्यहाँ। भनेपछि त्यो ठाउँ सम्झिँदाखेरि पनि अहिले पनि मेरो चाहिँ एकदमै त्यो हुन्छ नि श्रृङ्ग हुने अनि त्यो रौँहरू ठाडो हुने क्या, त्यस्तो हुन्छ। कति त्यहाँ अब मैले अरू अब हामीलाई त्यसरी नजिक भएर बोल्न त दिँदैन थियो त्यहाँ होइन। अब नयाँ केटीहरू आयो भने हाम्रो छेउमै नराख्ने भनौँ न, हामीभन्दा पनि अझ त्यहाँ त डेली जस्तो किनबेच भइरहन्थ्यो नि त, बोल्न नदिने, बोलेको सुन्यो भने पिट्ने होइन, एकदमै त्यो नर्क भन्ने कि म त त्यो के पतालै जस्तो के बाहिरी संसार भनेको झ्यालबाट जति उज्यालो आउँछ त्यति हेर्ने हो। फेरि त्यहाँनिर कस्तो भने 3 तहको कोठी हुन्छ। एउटा चाहिँ अब हामीले फिल्महरूमा पनि देखिरहेको हुन्छौँ नि, तान्न जाने केटाहरूलाई होइन, त्यो चाहिँ एकदमै तल्लो स्तरको, त्यो चाहिँ 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ आइसी वान टाइमको होइन। अनि अर्को चाहिँ मिडियम क्लासको हुन्छ, त्यहाँ चाहिँ ठिक्क ठिक्कको केटीहरू अलिकति राम्री तर अलिकति उमेर बढी भएको त्यस्तो त्यस्तो। अर्को चाहिँ हाई भन्ने हुन्छ जहाँ चाहिँ म बेचिएको थिएँ होइन, त्यो चाहिँ एकदमै हाई लेभलको, त्यहाँ चाहिँ सबै 18 वर्षभन्दा मुनिको बालिकाहरू र अनि त्यहाँनिर।
चाहिँ एकदमै त्यो भनौँ न रेट पनि अब घन्टाको 300, त्यति बेलाको जमानामा आइसी 300, विदेशी आयो भने विदेशीलाई 1000, 1500, 2000 होइन, होल नाइट बस्यो भने विदेशीलाई 10,000, इन्डियनलाई 5,000, त्यस्तो थियो कि। केटी केटीहरू बिचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा गराइदिने कि होइन, तैँले धेरै ग्राहक राख्यो भने चाहिँ म तँलाई सुनको सिक्री बनाइदिन्छु अथवा तँलाई म छिटै नेपाल पठाइदिन्छु, तेरो छिटै पैसा चाहिँ ऊ हुन्छ भन्ने त्यस्तो टाइपले चाहिँ। अनि त्यहाँ धेरै लामो समय बस्नेहरूलाई के हुन्छ भने कति सक्दो छिटो म चाहिँ निस्किन पाए हुन्थ्यो भन्ने हुन्छ। अनि जति धेरै ग्राहक राख्यो उसलाई घरवालीलाई त त्यति इन्कम भयो, उसलाई त हुनेवाला केही छैन, उसको त बिग्रिने शरीर मात्रै हो, स्वास्थ्यको स्थिति बिग्रिन्छ।
कालो बादलमा चाँदीको घेरा देखियो। करिब 5-6 महिना बितेको थियो। बम्बईको महाराष्ट्र प्रहरीले उनी बसेको कोठीमा रेड हान्यो। भाग्यवश सुनिता लगायत सयौं बेचिएका चेलीहरूको उद्धार पनि भयो। तर त्यति बेला चित्त दुख्दो कुरा, नेपाल सरकारले नै सुनिता लगायत अन्य चेलीको पहिचानमाथि नै प्रश्न उठायो र जिम्मेवारीबाट पन्छिन पनि खोज्यो, जसका कारण उद्धार त भयो तर पुनर्स्थापनाका लागि ठूलो संघर्ष गर्नु पर्यो।
त्यहाँ भनेको हामी लगभग 500 को हाराहारीमा चाहिँ रेस्क्युमा परेका थियौँ, जसमा चाहिँ बङ्गाली, इन्डियन र नेपाली नै हामी 200 भन्दा बढी थियौँ। अनि इन्डियनले पनि तुरुन्तै पुनर्मिलन गरायो घर परिवारमा, बङ्गलादेशले पनि आफ्ना बच्चाहरूलाई लगिहाल्यो। हाम्रो नेपाल सरकारले चाहिँ उनीहरू नेपाली हो भन्ने के प्रमाण छ, नेपाली बोल्दैमा नेपाली मुलुकको हो भन्न मिल्छ भन्ने एउटा क्वेसन रेज गरेको थियो, पहिचान खोजिरहेको थियो, जबकि 13-14 वर्षको बच्चाले नागरिकता सो गर्ने हाम्रो थिएन। र अर्को चाहिँ यदि उनीहरू बम्बईको बेस्याहरूलाई नेपालमा ल्यायो भने चाहिँ नेपाल चाहिँ HIV dumping centre बन्छ र सबै केटाहरू बिगार्छन् भन्ने खालको आरोप लगाएर चाहिँ हामीलाई हाम्रो नेपाल सरकारले ल्याउने कुरै गरेन, बरु हामीलाई बहिष्कारै जस्तो गरेको अवस्थाहरू थियो।
सरकारको उपेक्षा धेरै दिन टिक्न भने सकेन। तत्कालीन अवस्थामा महिला बेचबिखन विरुद्ध सक्रिय संस्थाहरूले पहल कदमी लिए र लामो संघर्षपछि सुनिता लगायत अन्य नेपाली चेलीको पुनर्स्थापना गराए।
जो नेपालमा काम गर्नुहुन्थ्यो 7वटा संस्थाहरू, जो चाहिँ अब त्यति बेला चेलीबेटी बेचबिखन भन्थे, अहिले त मानव बेचबिखनको कुराहरू आइसक्यो होइन, त्यसमा त्यो विरुद्धमा काम गर्ने, त्यसरी चाइल्ड राइट, बाल अधिकारमा, महिला अधिकारमा, मानव अधिकारमा काम गर्ने संस्थाहरूले ठिक छ, यदि नेपाल सरकारले चाहिँ आफ्नो दायित्वबाट ऊ चाहिँ पन्छिन चाहन्छ भने त्यो बच्चाहरू भनेको हाम्रो बच्चाहरू हो, हामीले चाहिँ नेपाल सरकारलाई चुनौती दिएर चाहिँ हाम्रो बच्चाहरूलाई ल्याउनुपर्छ भनेर यहाँ चाहिँ छलफल चलेको विषयहरू थियो। र त्यही बेलामा पनि इभन क्याबिनेटमा चाहिँ जो संस्थाको नेतृत्वले चाहिँ उनीहरूलाई चाहिँ त्यो बेस्याहरूलाई ल्याउँछ नेपाल, तिनीहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ भन्ने खालको अर्को छलफल चाहिँ क्याबिनेटमा चलिरहेको अवस्था थियो। तर त्यति हुँदा हुँदै पनि डाक्टर रेणु, गौरी प्रधान, अनुराधा कोइराला, दुर्गा घिमिरे होइन, जुन 7वटा संस्था थियो शान्ति पुनर्स्थापनाको, शान्ति अधिकारी लगायत स्त्री शक्ति लगायतले चाहिँ ल ठिक छ हामी ल्याउँछौँ हाम्रो बच्चाहरू भनेर हामी बसेको ठाउँमा चाहिँ उहाँहरूले सल्लाह गरेर भेट्न जाने, उनीहरूको अवस्था के छ पहिला बुझ्ने, त्यस पछाडि चाहिँ उनीहरूलाई नेपालमा ल्याउने भनेपछि ठ्याक्क म बसेको ठाउँमा गौरी प्रधान दाई पुग्नु भएको थियो। त्यति बेला हामीलाई नेपाली मान्छेहरूको केटा मान्छे त्यो माथि केटा मान्छे अगाडि नै नपरे हुन्थ्यो जस्तो हुने, किन त्यस्तो भयो, लगेर बेच्यो नेपाली, त्यहाँ कोठीमा काम लाउँछ नेपाली आइमे, अनि त्यहाँ शनिबार हुन्छ मोमो बोकेर आउँछ नेपाली, लुगा बोकेर आउँछ नेपाली, मेकअपको सामान बेच्न ल्याउँछ नेपाली। त्यो भएपछि एकदमै नेपालीहरूदेखि इरिटेट थियो हामीलाई त होइन। अनि गौरी दाई चाहिँ म भए ठाउँमा पुग्नु भएको थियो। अनि हामी त एकदमै आक्रोशित थियौँ। उहाँले हाम्रो कुरा सुन्नुभयो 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 सुन्नुभयो, उहाँ केही बोल्नु भएको छैन। जब हामी बोल्न सकेनौँ, थाक्यौँ, त्यस पछाडि गौरी दाईले भन्नुभयो, हेर नानी हो, तिमीहरूले नेपालीहरूलाई यसरी घृणा गर्नु स्वाभाविक हो, किनभने तिमीहरूलाई पाइलै पछि नेपालीले गरेर यो ठाउँमा पुऱ्याएको छ, तर पनि सबै नेपालीलाई एउटै आँखाले नहेर, एउटै बास्केटमा नहाल भने सबै एउटै हुँदैन, तिमीहरूको अवस्था बुझ्न आएको, तिमीहरूलाई अब हामी एक हप्ताभित्र नेपाल लाँदैछौँ भन्ने कुरा पनि गर्नुभयो। हामीले विश्वास गर्ने आधारै थिएन, गरिनौँ पनि। हामीलाई न यहाँबाट लगेर फेरि अर्कै ठाउँ पो बेचिदिने हो कि।
पटक पटक धोकाधडी सहेका सुनिता लगायतका अन्य चेलीलाई आफूहरू नेपाल फर्कन्छौं भन्नेमा कहीँ कतै विश्वास लागेकै थियो, तर विश्वासको खडेरी लामो समय चलेन। नभन्दै विभिन्न संघ संस्थाको पहलमा उनीहरूलाई नेपाल ल्याइयो।
12 जना एउटै थालमा खान्थ्यौँ कि, अनि हामी 12 जना चाहिँ जहाँ लगे पनि एकै ठाउँमा जाने, जे काम गरे पनि एकै ठाउँमा गर्ने, हामी 12 जना नछुट्टिने भनेर हामी 12 जनालाई एक्लै अर्काको स्टोरी थाहा थियो कि। पहिलोचोटि अब प्लेन चढेको हेर्नु अनुभव थिएन, यति ठुलो प्रचार भइसकेको रहेछ सबै। त्यति बेला अब मिडियादेखि लिएर गभर्मेन्टदेखि लिएर सबै हाम्रो विरुद्धमा थियो नि त। अनि यसरी बम्बईका बेस्याहरू चाहिँ फर्किँदैछन्, कुनैमा कुनैमा चाहिँ एचआइभीको पोको भित्रिँदैछ, यस्तो यस्तो के नेगेटिभ पुरै आइसकेको रहेछ, हामीलाई थाहा थिएन। जब हाम्रो प्लेन अब ल्यान्ड भयो होइन, अनि अब बाहिर निस्किने भनेर यसो झ्यालबाट हेर्दा त पुरै मान्छे मान्छे, क्यामेरै क्यामेरा, ला अब हामी पुरै रुवाबासी एकैछिनमा हाम्रो खुसी नै फेरि च्यानमै मिसियो होइन, किन आयौँ होला होइन। थुप्रै दिदीबहिनीहरू त्यहीँबाट भागिसकेका थिए, कोही के गरेका थिए, हामी पनि त्यसरी गएको भए हुन्थ्यो होला, अब यो त हामीलाई त एकदमै सबले थाहा पाउँछ भन्ने भयो। अनि त्यो भइसकेपछि अब जसरी हुन्छ फेस चाहिँ जोगाउँ, फेस चाहिँ नदेखाउँ है साथी हो भनेर अनि हामी सबैजनाले आफ्नो फेस बचाएर चाहिँ इमिग्रेसनमा गयौँ होइन। 7वटा संस्थाको प्रतिनिधिहरू, अध्यक्षहरू त्यहाँ, अनि मेरोमा यतिजनाको क्यापासिटी, मेरोमा यतिजनाको क्षमता, ओ my God, हामी त गाईबस्तु त होइन, जसको जति क्षमता छ त्यति टिपेर लग्दै भयो भने हामीलाई किन यिनीहरूले चाहिँ हाम्रो टाउको गनिरहेछ भन्ने अर्को फेरि हामीलाई चाहिँ चोट पुग्यो। अनि त्यस पछाडि अनि हामी 12 जनाले नै एक स्वरमा के भन्यौँ भने हामी 12 जना छुट्टिन चाहँदैनौँ, जुन संस्थामा लानुहुन्छ हामी तयार, तर 12 जना छुट्टिन्नौँ भनेपछि डाक्टर रेणु ओरेकको अध्यक्ष होइन, उहाँले त्यति बेला ल 12 जना नानीहरू म लान्छु भनेर उहाँले आफ्नो भ्यानमा हाल्नुभयो, लिएर आउनुभयो।
सुनिता लगायतका अन्य चेलीलाई नेपाल ल्याउन हिचकिचाएको विषय थियो HIV AIDS. पुनर्स्थापनाका लागि राखिएको संस्था ओरेकले पनि यस विषयलाई प्रश्न पार्नुपर्ने र स्वास्थ्य स्थिति के छ हेर्नुपर्ने भन्दै सबै चेलीलाई अस्पताल पुर्यायो।
त्यहाँ जाँदाखेरि पनि डाक्टरहरू, नर्सहरू अरू बिरामीलाई गर्ने व्यवहार र हामीलाई गर्ने त एकदमै आकाश पतालको फरक के। बाबा हस्पिटल भनेर त मन्दिर जस्तो हो नि त, पवित्र ठाउँ हो। जो मान्छे आउँछ, बिरामी आउने हो उपचारको लागि, सबैलाई एउटै समान उपचार पाउनुपर्ने हो नि त। तर किन त बिरामी बीचमा पनि विभेद, किन यस्तो विभेद गरिरहेछ त भन्ने लाग्थ्यो। अनि त्यही क्रममा चाहिँ लगभग एक हप्तापछि हाम्रो रिपोर्ट पनि आयो, 12 जनामा धेरै साथीहरूलाई HIV देखियो। र त्यति बेलासम्म हामीलाई थाहा थिएन कि HIV पनि रोग हुन्छ अरे भन्ने थाहा थिएन। अनि हामीलाई चाहिँ उता के भन्थ्यो भने घरवालीले बिना कन्डम चाहिँ कस्टमर नराख्नु है, निको नहुने रोग लाग्छ भन्थ्यो कि। अब त्यो भनेको के हो हामीलाई त के थाहा, त्यो भनेको HIV रहेछ। उहाँहरूलाई के भयो भने अब मरिहाल्छु, अब त मेरो संसारै यहीँ आएर सकिने रहेछ भन्ने भयो। न उनलाई पनि के भयो भने म पनि त्यो ठाउँबाट आएको, न मलाई भोलि देखिन्छ कि म पनि त त्यो ठाउँबाट आयो भन्ने एक किसिमको रुवाबास। अनि हामी 12 जना पनि नबोल्ने, खाना पनि नखाने, एकान्तमा अँध्यारो ठाउँ बस्ने, रुने मात्रै हाम्रो चाहिँ एक हप्ता हाम्रो त्यसरी बित्यो।
ओरेकले सुनिता लगायत चेलीको पीडामा ठूलै राहत दिलायो। स्वास्थ्य आधारभूत तालिमको आयोजना गरिदियो। हो, त्यसपछि भने सुनिताको जीवनको सेकेन्ड इनिङ्स सुरु भयो। एक किसिमले पुनर्जन्म भयो उनको। अनि सुनिताको पहिचान बम्बईको कोठीबाट ल्याइएकी चेलीबाट शक्ति समूहकी अध्यक्षमा परिणत भयो।
अनि त्यो तालिममा सबै मिक्स थियो कि चाइल्ड राइटको कुराहरू, जीवन उपयोगी सिपहरू होइन, आफूलाई कता लैजाने सबै खालको गरेर चाहिँ एउटा प्याकेज थियो 10 दिनको। हामीले त्यो तालिम लिँदै गर्दा लिँदै गर्दा अनि बल्ल फिल भयो, ओहो म त बेचेको आफ्नो कारणले होइन, यो समाजको कारणले हो, यो समाजको संरचनाको कारणले हो भने किन हामी रोएर भाग्ने? यदि मेरो लागि म आज बोलिनँ भने भोलि कसले बोलिदिन्छ त? त्यो भएको हुनाले चाहिँ हामी 12-15 जना चाहिँ एकजुट हुने र यो मानव बेचबिखन विरुद्धको अभियानमा चाहिँ निरन्तर लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो सहमति भयो। अनि अब के राख्नु त नाम भन्दाखेरि 15 जना आजबाट हामी रुँदैनौँ, यो आँसुलाई चाहिँ शक्तिमा बदल्छौँ, त्यसले गर्दाखेरि चाहिँ हामी शक्ति समूह खोल्नुपर्छ, नाम राख्नुपर्छ भनेर अनि त्यसरी चाहिँ शक्ति समूह भनेर रहन गयो।
एक त समाजको सोचाइ अनि अर्को काम गर्ने माहौल उति राम्रो थिएन। तर पनि सुनिताले कहिल्यै हिम्मत हारिनन्, निरन्तर लागिरहिन् महिला बेचबिखन विरुद्ध।
बसोबास बस्ती र गलेचा कारखानाबाट धेरै साथीहरू बेचिनु भएको थियो। अनि यसलाई नै हामीले सुरुवात कार्यक्षेत्र बनाएर जानुपर्छ भनेर त्यहाँ जाँदाखेरि त्यहाँको महिलाहरूलाई स्टोरी सुनाउँदाखेरि मेरो स्टोरी भनेर सुनाउँदैन थिए, तर मेरै सुनाउँथे, सुनाउनु चाहिँ फेरि साँच्चीकै राष्ट्रिय लेभलको कार्यक्रम र इन्टरनेसनल लेभलमा चाहिँ हामीले आफैले टेबल ठोकेर म बेचिएर आएको, मेरो अधिकार तिमीहरूले सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी टेबल ठोक्नुपर्ने अवस्थाहरू आउँथ्यो होइन। अब त्यही पछि पनि अब ठुलो then छ जुन चाहिँ कानुन पनि परिमार्जन भएर कतिपय कुराहरू चाहिँ कार्यान्वयन पक्ष होला आफैमा फितलो छ, तर सर्भाइभर मुखी भएर आएको छ होइन। यो हामीले यो बेचबिखनबाट प्रभावित शब्द नै हामीले स्थापित गरे हो, नभए खालि पीडित भनिदिन्थ्यो। किन पीडित? पीडित त ऊ जब त्यो पीडामा छ त्यति बेला पीडित हुन्छ, त्यहाँबाट ऊ मुक्त भइसकेको छ, ऊ त प्रभावित हो, उसको असर त्यहाँ छ भनेर गभर्मेन्टलाई भन्दा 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 अहिले बल्ल अनि प्रभावित स्ल्यास पीडित भनेर राखिएको अवस्थाहरू छ। भनेपछि शब्दै हामीलाई हेर्नु त एउटा शब्द स्थापित गराउने हामीलाई 23 वर्ष लाग्यो।
सुनिताले सदैव इमान्दारितापूर्वक महिला आवाजमा आवाज भरिन्, साथ दिइन्। यिनको शील स्वभावले सबैको मन जित्थ्यो पनि त्यो ताका र अहिले पनि। सोही क्रममा नृपकुमार दनुवारको मन यिनले जितिन्।
6 महिनाको लागि यो हेल्थ ट्रेनिङै, कम्युनिटी हेल्थ ट्रेनिङकै लागि भनेर उदयपुर पठाएको थियो। म त्यहाँ जाँदाखेरि अहिले मेरो हस्बेन्ड र हस्बेन्डको जेठो दिदी र म सँगै तालिम लिन्थ्यौँ त्यहाँ। अनि त्यस पछाडि शनिबार कहिलेकाहीँ लिएर जानुहुन्थ्यो कि उहाँले आफ्नो घरमा। अनि त्यो जाने क्रममा मेरो हस्बेन्डले चाहिँ मलाई वान वे चाहिँ मन पराएको रहेछ। अनि काठमाडौँ फर्किसकेपछि अनि मलाई लेटर पठाए, अहिले मेरो बुढोले लेटर पठायो, अब भोलि गएर पनि बिहे गर्नै पर्ने होला होइन, यतिकै त बसिँदैन होला, इभन ओरेकले नै बिहे गराइदियो हो।
सेवाका लागि स्फटिक जस्तै बेदाग मन, गंगाजल जत्तिकै पवित्र हृदय हुनुपर्छ। त्यति मात्र होइन, आइपर्ने जस्तोसुकै परिस्थितिलाई पनि डटेर सामना गर्न सक्ने हिम्मत पनि। सुनितासँग यी सबै कुरा थिए र छन् पनि। तब त यिनको कामको मूल्याङ्कन अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चाको विषय बन्यो र अमेरिकाले त यिनलाई विश्वकै 50 उत्कृष्ट व्यक्तित्व मध्येकी एकको रूपमा भागीदार गरायो।
मैले चाहिँ जहिले पनि जो प्रभावित छ उसले न्याय पाउनुपर्छ, जो पीडित छ उसले न्याय पाउनुपर्छ, दलालले कानुनी कारवाहीमा जानुपर्छ भने इभन दलाल मेरो घर खोज्दैसम्म पनि पुगेको अवस्थाहरू थियो। र त्यस्तो अवस्थामा त्यस्तो चुनौतीपूर्ण काम गर्दाखेरि विश्वले त राम्रै मूल्याङ्कन गरे रहेछ मलाई भन्ने पनि त्यो फिल भयो होइन। त्यो राख्नु भनेको चाहिँ एक किसिमले मलाई एकदमै उच्च मूल्याङ्कन गरे हो र मेरो अझ थप जिम्मेवारी पनि थपिदिया हो कि तैँले अझै गर्नु छ, तेरो च्यालेन्ज तेरो काँधमा छ है भनेर त्यो देखाइदिएको पनि हो।
सुनिताले आफ्ना संघर्षका कथा कहिल्यै लुकाइनन्। सबैका लागि प्रेरणाको स्रोत बनेकी यिनले सत्यलाई लुकाएर होइन, साटासाट गरेर अरू महिलालाई सचेत गराउन सकिन्छ भन्ने सन्देश बाँडिन्।
यो चाहिँ सबैले जानकार चाहिँ हुनुपर्छ, योबाट मान्छे अवेर हुनुपर्छ। अवेर मात्रै होइन कि त्यस्तो पीडा परेको दिदीबहिनीहरू चाहिँ यो बुकबाट चाहिँ प्रेरणाको रूपमा लिएर चाहिँ उनीहरू अगाडि बढ्न सकोस्, उनीहरूको पनि आँसुलाई चाहिँ शक्तिमा बदल्न सकोस् भनेर नै मैले त्यो उद्देश्यले लेखेको हो।
चिनिया एउटा भनाइ छ, संघर्ष आमाको गर्भदेखि नै सुरु हुन्छ अनि मृत्युको शैयामा पुगेर मात्रै सकिन्छ। त्यसैले कोक्रोदेखि चिहानसम्म संघर्ष गर। सुनिताले मानेको सत्य पनि यही हो।
1996लाई फर्केर हेर्ने हो भने त्यति बेला पनि मैले सङ्घर्ष गरिरहेको थिएँ नि त शक्ति समूह खोलेर, अहिले पनि सङ्घर्ष गर्दैछु सुनिता फाउन्डेसन खोलेर। बिना लोभ बिना लालच समाजको शुद्ध म चाहिँ समाजसेवा गर्छु भन्नेतिर हामीले गर्न सक्यो भने भोलि हामीले सम्पत्ति कमाएर के गर्छौँ, मरे जाँदा छातीमा त लाँदैनौँ।
शोकलाई शक्तिमा बदल्न सक्नुपर्ने यिनको तर्क छ। हिम्मत हारेर होइन, गर्विलो इतिहास बनाउन हिलोमा पनि कमलको फूल बन्न सक्नुपर्ने सुनिताको भनाइ छ।
होइन, मान्छेलाई जतिसुकै कठिनाइ आए पनि अहिले म सुन्छु के सुसाइड गरे, सुसाइड गरेपछि त सकियो नि जिन्दगी। जिन्दगीमा त केही गरौँ न, यदि कसैमा केही पीडाहरू परेको छ भने त्यसलाई शक्तिमा बदल्ने प्रयास गरौँ। चाह्यो भने पुनर्निर्माण किन हुँदैन जिन्दगी? घर त पुनर्निर्माण हुन्छ भने जिन्दगी पुनर्निर्माण हुँदैन त? गर्न सक्नको लागि आँट पनि चाहियो र त्यो पीडालाई पनि आफ्नो चाहिँ शक्तिमा बदल्नको लागि आफूले पहिलो भनेको चाहिँ आफूले आँट गर्नुपर्छ होइन। कसैले फकाउँदैछ, केही आश्वासन दिँदैछ भने यो पछाडिको कारण के हो त, किन यो मान्छेले मलाई फकाइरहेछ भने कारण खोतल्यौँ भने हामी सायद बेचिँदैनौँ, हामी जोखिममा पर्दैनौँ होइन। अहिले चाहिँ यो माध्यम सामाजिक सञ्जाल पनि बेचबिखनको माध्यम बनेको छ र प्रत्येक श्रोताहरूको लागि चाहिँ म अनुरोध गर्छु, बुझेको मान्छेहरूलाई मात्रै साथी बनाउनुहोस्, अनावश्यक मान्छेहरूलाई चाहिँ साथी नबनाउनुहोस्। के थाहा भोलि त्यसले तपाईँलाई लगेर तपाईँको जिन्दगी नर्कमा पुर्याउन पनि सक्छ।
हवस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत संघर्षको कथाको आजको निर्धारित समय यही सकिएको छ। अर्को मंगलबार यस्तै संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौं। तबसम्मलाई न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा माग्छु। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।